2 दशक अघि सुरु भएको राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजनाले आगामी 16 महिनामा पूरा गर्ने गरी काम अघि बढेको छ। आगामी दिनमा कुनै राजनीतिक विरोध नआएमा सिङ्गो हाइड्रो कर्पोरेसनले तोकिएको समयमा काम सक्ने खानेपानी मन्त्रालयको भनाइरहेको छ। राष्ट्रिय गौरवको आयोजनाबाट सीएमसी कम्पनीले 81 हात निकाल्दा अप्रत्याशित परिस्थितिको सामना गर्नु परेको हो। अहिले सबै अवरोध छिचोलेर काम अघि बढेको मन्त्रालयले जनाएको छ। गत असोज 10 गते मेलम्चीको सुरुङ मार्गको काम र असोज 24 गते हेडवर्क्सको काम गर्न सिनो हाइड्रोसँग सम्झौता भएको थियो। मेलम्चीको बाँकी काम 1 अर्ब 87 करोड रुपैयाँमा सम्पन्न गर्ने गरी सिनो हाइड्रोले ठेक्का पाएको हो। चिनिया कम्पनी सिनो हाइड्रोसँग सम्झौता भएर काम सुरु भएपछि तोकिएको समयभित्रै सम्पन्न हुने विश्वास बढेको खानेपानी मन्त्रालयले जनाएको छ। काम पूरा हुन राजनीतिक अवरोध हुन नहुने र प्राविधिक समस्या तत्कालै समाधान हुन पर्ने मेलम्ची खानेपानी आयोजनाले जनाएको छ। सुक्खा 4 महिना बाहेक 8 महिनामा दैनिक 22 करोड लिटर पानी काठमाडौँ पुग्नेछ। आयोजनाको अनुसार सुन्दरी जलमा बनिरहेको ट्रिटमेन्ट प्लान्ट आगामी 1 महिनामा पूरा हुनेछ। निर्माण सम्झौतामा हस्ताक्षर भएको 3 हप्ता नपुग्दै सिनो हाइड्रोले निर्माणमा गुणात्मक प्रगति गरेको छ। यसअघि ठेकेदार सीएमसीले कामदारलाई तिर्नुपर्ने पारिश्रमिकको दायित्व लिन नेपाल सरकार तयार भएपछि स्थानीयवासीको अवरोध हटेको छ।